रासोपा पार्टीका सभापतिलाई भारत निमन्त्रणा गरियो। अब रासोपा पार्टी त्यत्रो पुरानो चाहिँ तीन ठुला दलहरूलाई विस्थापन गरेर 4 वर्षमै यत्रो शक्ति हासिल गर्नलाई सफल भएको शक्ति। रवि लामिछानेजी आत्तिनु भएको चाहिँ अब उहाँ पोलिटिकल्ली कति दह्रो हुनुहुन्छ। अब माओवादी जनयुद्ध अगाडि बढ्दाखेरि त्योभन्दा अगाडि मदन भण्डारीलाई मारियो। रवि लामिछानेजीका नि कैयौँ कमजोरीहरू छन् होइन। बालेन्द्रलाई हामीले एउटा मेयरबाट प्रधानमन्त्रीसम्म पाइरहँदाखेरि त उहाँ त रासोपा पार्टीको औपचारिक सदस्य नै नभएको खुल्यो। रविजी चक्रव्यूहमा चाहिँ पर्नु भए जस्तो बुझिन्छ। त्यसको त्यो हावभाव असिन पसिन। चीन ठिक उल्टो, नेपाल आत्मनिर्भर बनोस्, आर्थिक विकासमा जाओस् भन्ने चाहन्छ। बालेन नर्मल तरिकाले प्रधानमन्त्री बनिरहनु भएको होइन, या एबनर्मल हो। ढाडमा टेकेर टाउकोमा हान्छु भन्ने प्रचण्डको नीतिलाई यदि कुनै बाह्य देशले खोजेको हो भने, जसरी अहिले भारतमा उदयमान कक्रोच पार्टी आयो, नेपालले त त्यो बिहोरिसकेका हो नि।
पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी नेपाल भारत सम्बन्धमा जो उतार चढाव आएको छ, नेपाली जनताहरू विभाजित देखिन्छ, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
म पछिल्लो चरणमा नेपालको अब घटनाक्रम, त्यो आपराधिक घटनाक्रम भनियो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन मार्फत पनि त्यो आपराधिक घटनाक्रम नै मान्ने हो भने त्यसपछि भारत र नेपाल बीच चाहिँ टकराव होइन, विशेष गरी भारतले नेपालमा के गर्ने, कसरी अगाडि बढ्ने भनेर चाहिँ नेपाललाई नयाँ आयामबाट बुझ्न खोजिरहेको सन्दर्भमा म बुझ्छु। त्यही सन्दर्भ अनुरूप रासोपा पार्टीका सभापतिलाई भारत निमन्त्रणा गरियो, उहाँलाई राम्रो सत्कार पनि दिइयो, परराष्ट्र मन्त्रीको भारत भ्रमण भयो। त्यसकारण भारतले नेपालसँग चाहिँ पछिल्लो अवस्थालाई मूल्याङ्कन गरेर कसरी सहकार्य गर्न सकिन्छ, उसको पुरानो नीति बदल्नलाई कति आवश्यक छ भन्ने सायद उसले सोचे कि भारत र नेपालबीच अब कन्फ्लिक्टबाट जान सकिँदैन भन्ने भारतले चाहिँ सोचे कि जस्तो चाहिँ बुझिन्छ।
अब जस्तो यो भ्रमणलाई विशेष गरेर प्रधानमन्त्रीले रोस्टमबाट जे कुरा भने त्यो कुरा सभापतिको भारत भ्रमणसँग कन्ट्राडिक्सन देखिन्छ, यिनीहरूको बिचमा तालमेल छैन भनिरहेको एक थरी छ भने कतिपयले चाहिँ यो एकदमै होइन निर्देशित कसैको अर्डर फलो गरिरहेको तरिकाले दुवैको एउटै छ भनिरहेको छन् कि यो दुईटा कुरालाई चाहिँ अलिकता अलि विश्लेषण गरिदिनुहोस् न, कसरी बुझ्नु भएको छ?
अब यो संशय पैदा हुनु ठिक पनि हो, किनकि 182 सिटको करिब अब दुई तिहाईकै सरकार, त्यो सरकारको पार्टी भनेको त रासोपा हो। अब रासोपा पार्टी त्यत्रो पुरानो चाहिँ तीन ठुला दलहरूलाई विस्थापन गरेर 4 वर्षमै यत्रो शक्ति हासिल गर्नलाई सफल भएको शक्ति। अब त्यो पार्टी सभापति जाँदै हुनुहुन्थ्यो 18 गते, अकस्मात अब प्रधानमन्त्री संसदमा जानुभयो, उहाँले प्रश्न उत्तर म गर्छु भन्नुभयो। प्रश्न उत्तर गर्ने क्रममा चाहिँ अब जुन भाषा उहाँले बोल्नुभयो त्यो भाषा कति ठिक कति बेठिक एउटा ठाउँमा हो। मैले चाहिँ त्यसलाई कसरी बुझेँ भने जे भए पनि प्रधानमन्त्री हो, भोलिपल्ट पार्टी सभापति भारत भ्रमणमा गइरहनु हुँदा अघिल्लो दिन अकस्मात संसदमा गएर बोल्नु भनेको प्रधानमन्त्रीलाई एउटा जवाफ दिनु थियो, हामी एक्सन ओरिएन्टेड छौँ है, हामी जे भन्यो त्यो गर्न चाहन्छौँ। जसरी भारतले नेबर फर्स्ट भनेर चाहिँ एउटा नीति लियो, पछिल्लो नीति, नेपालले पनि नेपाल पहिलो हाम्रो नीति रहन्छ भन्ने प्रमाणित गर्नको लागि हामी एक्सन ओरिएन्टेड हौँ भन्नको लागि चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा अथवा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा ती भनाइहरू राख्नुभयो। त्यसको प्रभाव पार्न चाहेको चाहिँ प्रधानमन्त्रीले बुझ्छु म। अब त्यसको प्रभाव भारतमा पऱ्यो कि परेन त्यो त रवि लामिछानेजीले भन्नु पर्यो। पार्टी सभापतिले यहाँ आएर ब्रिफिङ त गर्नु भएको छैन, सायद प्रधानमन्त्रीलाई गर्नुभएको हो कि अब प्रधानमन्त्रीको त्यो बारेमा केही आएको छैन। अब परराष्ट्र मन्त्रीको चाहिँ आज नेपाल फर्किँदै गर्दाखेरि उहाँले दिल्लीमा पत्रकारहरूसँग गरेको संवाद, आफ्नो धारणा प्रस्तुत गरिसक्नु भएको छ फर्किने क्रममा दिल्लीका पत्रकारहरूसँग अथवा भारतका पत्रकार साथीहरूसँग। उहाँले चाहिँ भारत र नेपालबीच नयाँ आयाममा सम्बन्ध स्थापित गरेर जानुपर्छ भन्ने हाम्रो भनाइ राख्यौँ। भारतको नि नेपाल चासो के र भारतका नि केही सुझावहरू हैन, हामीले कनेक्टिभिटीलाई नै अगाडि बढाउने, ऊर्जालाई नै बढाउने, जनस्तर सम्बन्धलाई बढाउने, सांस्कृतिक पर्यटन हामीले विकास गरेर जाने भन्ने कुरा जो आएको छ त्यो त स्वागतयोग्य कदम छ। त्यसकारण प्रधानमन्त्रीले आफू एक्सन ओरिएन्टेड भएको चाहिँ त्यो प्रमाणित गर्नको लागि संसदमा सम्बोधन गरेको रूपमा मैले बुझ्छु। यसलाई भारतले कसरी लियो अब त्यो त अझै खुलिसकेको छैन।
यो हावभाव हुन्छ नि, सभापतिको जो हावभाव थियो पत्रकारहरूको प्रश्नमा असिनोल पसिनोल भइरहेको होइन, लरबटिरहेको शब्दहरूमा, त्यो देख्दाखेरि नि प्रधानमन्त्रीले सिधा भारतलाई भने भन्ने छ एउटा, तर भारत पुगेपछि हामी कूटनीतिक तरिकाले हल गर्छौँ भन्ने तरिकाको अभिव्यक्ति सभापतिको थियो कि यो दुवैको साँच्चै तालमेल मिलिरहेको छैन भन्ने छ कि बढी चर्चा?
हो। अब विशेष गरी यस्तो हुनसक्छ क्या, अब रवि लामिछानेजी उहाँहरूले त आज स्वीकार्नु भयो नि, हामीले सरकार त रासोपाकै हो नि, चाहे चुनावमा रासोपा टुल्सको रूपमा प्रयोग भएको किन नहोस् होइन, बालेन्द्रलाई हामीले एउटा मेयरबाट प्रधानमन्त्रीसम्म पाइरहँदाखेरि त उहाँ त रासोपा पार्टीको औपचारिक सदस्य नै नभएको खुल्यो, रासोपा टुल्सकै रूपमा प्रयोग भएको खुल्यो। अब त्यो कुन अवस्थाबाट त्यो बन्यो त्यसलाई अहिले हामीले छोडिदियौँ। तर प्रधानमन्त्री बालेन्द्र शाहको यो सरकारको नियत प्रष्ट देखिन्छ, नेपाल पहिलो भन्ने देखिन्छ। अब रवि लामिछानेजी पार्टी सभापति हुनुहुन्छ, ठुलो पार्टीको, दुई तिहाईकै पार्टी भनौँ। अब भारतले सरकारलाई च्यालेन्ज गर्न त सक्दैन। पहिला पो यहाँ पुराना पार्टीहरूलाई चाहिँ अनेकन जन्जालमा फसाएको थियो, पार्टी मार्फत आफूले बार्गेनिङ भारतले गर्थ्यो र हाम्रा चाहिँ अब यहाँ आरोप पनि छ नि त, अब हामीले पनि त्यो बुझेकै हो, हाम्रा राजनीतिक नेतृत्वहरू चाहिँ भारतसँग राजनीतिक सम्बन्ध विस्तार गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थ होइन, अब चाहिँ आफ्ना चाहिँ आसेपासे नातेदारहरूलाई चाहिँ रोजगारदेखि शिक्षामा सहुलियतदेखि अनेकन चाहिँ त्यो नेपोबेबीकै एउटा चरण त हाम्रा राजनीतिक दलका नेतृत्वहरूले अभ्यास गरेकै हो। अब अहिले रासोपा पार्टी त्यो पुराना पार्टीहरूलाई विस्थापन गरिएर रासोपा पार्टी जो जन्म्यो, रवि लामिछानेजीका नि कैयौँ कमजोरीहरू छन्। मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीको ठुलो पाटो भनेको त सहकारी, उहाँले ग्यालेक्सी टेलिभिजन चलाइरहनु हुँदाखेरि त्यहाँ प्रश्न छ। अर्को शालिग्राम पुडासैनीको आत्महत्या, शालिग्राम पुडासैनीले मर्नुभन्दा अगाडि, आत्महत्या गर्नुभन्दा अगाडिका संवादहरू जो ल्याइया छ त्यहाँ छ। अर्को शङ्कास्पद दोस्रो पटकको चुनावमा चितवनमा, अघिल्लो 79 पछिको चुनावमा दोस्रो पटकको चुनावमा उहाँको चाहिँ ड्राइभर के शम्भु थापा भन्ने छ, उहाँको दुर्घटनाका कुराहरू छन्, त्यो पुरै शङ्कास्पद छ नि। तपाईँको त्यहीँ मृत्यु भइसकेको भन्ने चाहिँ आवाज उठ्या छ। अब उहाँलाई नेपाली सेनासँग हारगुहार गरेर, सेनाका एकजना अधिकृतसँग हारगुहार गरेर हेलिकप्टरबाट मेडिसिटी लिएर आएर रवि लामिछानेको चुनावी मत परिणाम सार्वजनिक भएपछि मात्रै उहाँको चाहिँ मृत्युको घोषणा गरिएको भन्ने छ नि छ। अब नेपालमा हामीले हेर्दाखेरि हामी त अनेकन यहाँ राष्ट्रलाई जिताउनुपर्छ भन्दा हामीले नसकेको र नेपालमा के देखिन्छ भने जब जब राजनीति बलियो हुँदै जान्छ नि, बीपीलाई 33 माघ 16मा रोकियो, बीपी अगाडि आउन सक्नु भएन, मेलमिलापको नीतिलाई कार्यान्वयन गर्न सकिएन। 46 सालमा प्रजातान्त्रिक आन्दोलन भयो, त्यो बेलामा राजा र दलहरूबीच एउटा सम्झौता भयो, 47को संविधान आएको थियो, तर 47को संविधानलाई कार्यान्वयन ल्याउन दिएन। कृष्णप्रसाद भट्टराईलाई मदन भण्डारीसँग चुनावमा लडाउन कुन शक्ति सफल भयो त? वास्तवमा 46 पछिको परिवर्तनमा कृष्णप्रसाद भट्टराई जस्तो चाहिँ राष्ट्रवादी नेतृत्व, मदन भण्डारी जस्ता नेतृत्वहरू संसदमा हुनुपर्ने हो नि, जो हुन सफल भए। हुँदा हुँदा माओवादी जनयुद्ध अगाडि बढ्यो। माओवादी जनयुद्ध अगाडि बढ्दाखेरि त्योभन्दा अगाडि मदन भण्डारीलाई मारियो। नेपाल त त्यो राजनीतिक अभ्यास हेर्न बाध्यकारी भयो नि। हुँदा हुँदा हामीले 2058 जेठ 19 गते राजाको सपरिवार, तत्कालीन राजाका सपरिवार 10 जना परिवार हामीले गुमाउन पुग्यौँ। अब रवि लामिछानेजीलाई त्यो उहाँको हावभाव हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको ऐतिहासिक घटनाक्रम हामीले नेपालबाट रवि लामिछानेजी र वैकल्पिक शक्तिलाई भन्दाखेरि चाहिँ उनीहरूलाई कटाक्ष लाग्यो। सम्भवतः के दिल्ली भ्रमणको क्रममा उहाँले त्यस्ता कुराहरू त्यहाँ त साथी सङ्गत पनि भयो होला, कसै न कसैले संवादको क्रममा त्यो कुराहरू सुनाइदिए भन्दा रविजी चक्रव्यूहमा चाहिँ पर्नु भए जस्तो बुझिन्छ। त्यसको त्यो हावभाव असिन पसिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दा त्यो देखियो। अर्को त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बालेनका टिम भनेर, प्रधानमन्त्री नभनौँ, बालेनका टिमहरू चाहिँ स्वागतको लागि कोही पनि गएको देखिएन। राजसभा पार्टीका मात्र साथीहरू जानुभयो नि। एउटा आफ्नो पार्टीको सभापति भारत भ्रमण, भारतमा त्यत्रो सत्कार पाएको सभापति नेपाल फर्किँदाखेरि स्वागत गर्न जानुपर्ने हो नि त। त्यसकारण समग्रतामा दक्षिण शक्तिले नेपालमा अब बलियो एउटा सरकार बनेको सन्दर्भमा त्यसलाई कमजोर बनाउनको लागि राजसभा मार्फत पहिलाकै पुरानो अभ्यास हो नि त्यो, दुर्घटना घटाउन सकिन्छ कि अथवा नेपाललाई नियन्त्रित अस्थिरतामा राखिरहन सकिन्छ कि भन्ने कोसिस अन्तर्गत रवि लामिछानेजीलाई चाहिँ भारत भ्रमण गराइयो। तर प्रधानमन्त्री, नेपाल सरकार यसलाई राम्रोसँग हेरिरहेको त्यो सन्दर्भमा चाहिँ रवि लामिछानेजीले अब के गर्नुहुन्छ मलाई थाहा छैन, तर सरकारको प्रयत्न असाध्यै राम्रो छ। हामीले राजनीतिक भाषामा भन्दा पहिलो पार्टी नेपालको तर्फबाट पटक पटक पत्रकार सम्मेलन गरेर पनि भन्यौँ हैन। हामीले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन राष्ट्रिय प्रेस क्लबमा चाहिँ पत्रकार सम्मेलन गरेर पनि भन्यौँ, हाम्रो नेपालको भूजडी दुई छिमेक, उनीहरूलाई विश्वासमा लिन सक्नुपर्छ। उनीहरूको विश्वास नेपालमा छैन, उनीहरू सशङ्कित छन्। 2+1 नै जानुपर्छ। 2+1 भनेको हाम्रो भाषा पनि होइन, यो नेपालको उत्तर छिमेक, नेपालको अनन्य मित्रको रूपमा अहिलेसम्म चिनिन्छ। सी जिनपिङ नेपाल भ्रमणमा आउनु हुँदाखेरिको चाहिँ उहाँको प्रस्ताव हो यो। त्यसकारण नेपाल सरकार चाहिँ प्रष्ट छ, राष्ट्र पहिलो। त्यसमा चाहिँ हाम्रो विशेष गरी नेपालमा हस्तक्षेपकारी नीति बोकेका राष्ट्रहरू चाहिँ सुध्रिनुपर्छ है, त्यो तपाईँहरूकै लागि प्रत्युत्पादक हुन्छ भन्ने सङ्केत अब प्रधानमन्त्रीले संसदमा 17 गते बोलेर दिनुभएको, रवि लामिछानेजी आत्तिनु भएको चाहिँ अब उहाँ पोलिटिकल्ली कति दह्रो हुनुहुन्छ। अब राजनीतिक नेतृत्व त त्यस्ता समस्या आउँछन् होइन, उहाँले त्यसलाई चाहिँ कसरी आफूलाई सम्हालेर लिएर जान सक्नुहुन्छ त्यो त रवि लामिछानेजी अथवा सिङ्गो राजसपा पार्टीले जान्ला।
तपाईँले सरकार नेपाल फर्स्ट भनेर यति तारिफ गर्नुभयो होइन, तर नेपाल भारत यो सुपुर्दगी सन्धि जो छ त्यस्तै खालको भारतको गृह मन्त्रालय र नेपालको कानुन मन्त्रालयको एउटा अहिले सहकार्यको ढाँचा आज भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्रीको लगभग उद्देश्य पनि त्यो सन्धिमा हस्ताक्षर गर्ने तरिकाको छ भनेर आलोचना भइरहेको छ कि त्यो विषय त्यतातिर तपाईँले के सोच्नु भएको छ?
अब यहाँले भन्न खोज्नुभएको फौजदारी मुद्दामा भारत र नेपाल बीच कानुनी सहायताको एउटा नयाँ आयाममा सम्झौता, सुपुर्दगी सन्धि मात्रै होइन होइन, जस्तो नेपालीहरू भारतमा गएर क्राइम गरे नेपाली नेपाली बीच, र त नेपालले अनुसन्धान गर्न पाउनु पर्यो, उनीहरूलाई नेपाल ल्याएर नेपालको कानुन अनुसार मुद्दा चलाउन पाउनु पर्यो नि होइन।
जस्तै
भारतको नेपालमा उनीहरूकै बिच यो अपराध गरे, अब भारतले नेपाल, कोही भारतीयले नेपालमा आएर कानुनी उल्लङ्घन गर्यो भने यहीँ अनुसन्धान हुन्छ।
कतिपय अवस्थामा अघोषित रूपमा नेपाल र भारतबीच अहिले होइन तपाईँको चाहिँ प्रहरी टु प्रहरी त्यसरी समन्वय पनि गर्ने गरिएको छ, त्यो अनौपचारिक भयो। अब औपचारिक रूपमै नेपालमा बसेर भारत विरुद्ध चाहिँ अपराध गरे भने त्यो चाहिँ कानुनी सहायता मार्फत अनुसन्धान गर्ने बाटो खुला गरेको। म चाहिँ यसलाई स्वागतयोग्य कदम, यद्यपि त्यो सम्झौताको ड्राफ्ट कस्तो बनेको छ त बाहिर आएको छैन, किनभने नेपालले छिमेक राष्ट्रका विरुद्ध त्यो अपराधीहरूलाई संरक्षण गर्ने कुरा त आएन नि। कयौँ आशंका भारतको नेपालमा सुरक्षा चासो मुख्य हो, हाम्रो व्यापार घाटा एकातिर हो, त्यो भारतले सम्बोधन गर्ने कुरा आएन। त्यो त नेपालले नै पहल कदमी लिनु पर्यो जो अहिलेको सरकारले लिइरहेको छ। व्यापार घाटा हामीले भारतसँग घटाउनुपर्छ, वार्षिक 10 देखि 12 खरबको व्यापार घाटा हाम्रो छ। त्यो एकातिर भयो भने नेपालको भारतसँग मात्र होइन, यहाँ चाहिँ आतङ्ककारी गतिविधिको यो ट्रान्जिट पोइन्ट नेपाल बन्यो भन्ने आरोप लागिरहेकै छ। नेपाल ग्रे लिस्टमा परिसकेको छ। नेपाल ग्रे लिस्ट पर्नु भनेको त नेपालमा चलेको पैसा ब्ल्याक मनीबाट हो है, यो विश्वासयोग्य भएन होइन। यो भनेको त आतङ्कवादी गतिविधिका स्रोतहरू, भ्रष्टाचारका स्रोतहरू भनेर ग्रे लिस्ट परे त हो। ग्रे लिस्टबाट बाहिर आउनको लागि त हाम्रो नेपाल अब त्यस्तो छैन है, हामीले शुद्धिकरण गरिसक्यौँ, हामी अब त्यस्ता कानुन पनि सुधार गर्छौँ भनेर चाहिँ आफूलाई प्रमाणित गर्नु पर्यो, तब नै ग्रे लिस्टबाट हट्छ। त्यस्तै भारत र नेपालबीच कानुनी सहायताको विषय स्वागतयोग्य। यो सँगै यो त फेरि अहिलेको सरकारले गरेको होइन, पहिलाकै सरकारले गरेको हो नि। यो त अहिले पो सम्झौताको चरणमा पुग्यो त। पहिले काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरू एक आपसमा सत्तामा रहँदा भारत र नेपालबीच नमिलेका विषयहरू मिलाउनुपर्छ भन्नेमा होमक भयो, कार्यहरू अगाडि बढे संयन्त्रहरू मार्फत। अहिले बालेन्द्र सरकारको पालामा अब सम्झौता भयो, त्यो संसदबाट चाहिँ त्यो विधेयक पारित गर्ने सम्झौता भयो, यो स्वागतयोग्य। पहिलो पार्टी नेपालले के भन्छ भने हो, यसै गरी नेपालले आफूलाई छिमेक राष्ट्र, भूजटित राष्ट्रहरूसँग विश्वास जित्न सक्नुपर्छ, त्यही अनुरूप नेपालले चीनसँग पनि गर्नुपर्छ त्यो। किनभने नेपालले चीनलाई पनि आश्वस्त तुल्याउन सक्नु पर्यो नि। चीनको नेपाल चाहना त विकासमा हो, जसरी भारतको नेपाल चाहना विकासमा त्यति देखिँदैन होइन। हामीले यहाँबाट हेर्दाखेरि आफू निर्भर रहोस् भन्ने चाहन्छ चीन, ठिक उल्टो नेपाल आत्मनिर्भर बनोस्, आर्थिक विकासमा जाओस् भन्ने चाहन्छ। तर त्यसको उल्टो हामीले चाहिँ चीनका गतिविधिहरूलाई नियन्त्रण गर्ने प्रयत्न हामीले गरिरहेका छौँ। हेर्नुहोस् त, रसुवा चाहिँ तपाईँको यहाँ वीरगन्जसम्मको रोडलाई हाम्रो गल्छीसम्म चाहिँ त्रिशुली नदीको वारिपारी दुई लाइन बाटो बनाइदिन्छु भनेर सर्वे गर्न चिनिया प्राविधिक आउँछन्। हामी अनेकन बहाना निकालेर उनीहरूलाई पिटेर पठाउँछौँ। पछिल्लो चरण चाहिँ राँगोको मासु, प्रशोधित मासु चीनमा पठाउने सम्झौता भयो। सिन्धुलीको मरिनमा तपाईँको चाहिँ तिनजना चिनियाहरूलाई हामीले लखेट्यौँ। बुढी गण्डकी चीनलाई निर्माण गर्न दिने भन्छ, पछि होइन भन्छ। अनि अर्को ठुलो कुरो, तिब्बतलाई गिजोल्नको निमित्त जुन संयन्त्र यहाँ परिचालित छ, पछिल्लो चरण त अब टिओबी भनेर व्यापक चर्चामा नै आएको छ। राष्ट्रिय मानव अधिकार आयोगले नै टिओबीमाथि अनुसन्धान गर भनेको छ, कार्की आयोगले नै भनेको छ। यद्यपि राष्ट्रिय मानव अधिकार आयोगले अब कार्कीलाई नै छानबिन गर भनेको छ। भन्दा तिब्बत विरोधी गतिविधिहरू यहाँ कति भइरहेका छन् त? यदि नेपाल र चीन बीच यसै गरी चाहिँ कानुनी सहायता सम्बन्धी फौजदारी मुद्दामा सम्झौता भयो, जसरी भारतसँग हुने सम्झौता भयो, चीनसँग पनि भयो भने त चीनले नेपालमा चाहिँ प्रत्यक्ष रूपमा उसले चाहिँ राहत महसुस गर्छ र ऊ नेपालबाट विश्वस्त के हुन्छ भने नेपालले चीनको सुरक्षामा ध्यान दियो है भन्ने हुन्छ। त्यसकारण नेपालले उत्तर दक्षिणको विश्वास जित्नलाई यो महत्त्वपूर्ण कडीको रूपमा चाहिँ म त्यसरी हेर्छु, यो स्वागतयोग्य कदम भनेर बुझ्छु म।
यो गृह सहमति हुन छोडेर गृह कानुन सहमति किन भन्ने प्रश्न पनि उठ्ला नि भोलि।
यही कुरा हो। गृह भनेको अब यो त हामीले भन्यौँ नि, सरकार एउटा विशेष परिस्थितिमा बनेको हुनाले सिंह रासपा र बालेन बीचको केही मतभिन्नता बाँकी होला। भोलि रासपाले बेमान गरे भने प्रधानमन्त्री के होला भन्ने पनि छ। त्यसकारण अब गृह मन्त्रालय टु गृह मन्त्रालय किन भएन भन्दा पक्कै पनि नेपाल भर्खर बौडिन लाग्यो के, विकासको चरणमा प्रवेश गर्न खोज्यो, जनताले म्यान्डेट दिए, पुराना पार्टीहरूलाई विश्वास नगरेपछि रासोपालाई म्यान्डेट दिए। म्यान्डेट दिएको ठाउँमा नेपाल आफैले सबै प्र्याक्टिस त अहिले गर्न सकिरहेको छैन भन्दा नेपालले फुलफिल गर्न बाँकी रह्यो के। त्यसकारण नेपालको कानुनी सहायता सम्बन्धी चाहिँ छलफलका चरणहरू होलान्। अब यसमा नेपाल सरकारले यो कानुनी सहायता फौजदारी मुद्दामा कानुनी सहायतामा भारत अलि माथि हुने गरी उसको प्र्याक्टिस हुन्छ, उसको कोसिस जहिले हुन्छ। अब हामीले चाहिँ होइन, फेरि भोलि भारतले हस्तक्षेप हुने गरेको कानुनी सहायता आदान प्रदान गर्दाखेरि हैन, यहाँ जतिखेर जे पनि हाम्रो चाहिँ सिमानामा अहिले पनि देखिन्थ्यो नि त, भारतीय प्रहरी एसएसबीहरू नेपाल छिर्ने, कैयौँ भारतीय प्रहरीहरू नेपाल प्रवेश गर्ने, एकपल्ट त भारतीय सेनै हाम्रो यहाँ रानीवनमा 50 जनाको टिम आएको कुरा पनि आयो हैन। त्यो तरिकाले नै आउने गरेको चाहिँ नेपालले गर्न हुन्न। त्यो चाहिँ विधेयक कस्तो बनाएको छ त्यो कानुनी सहायता सम्बन्धीको हामीले बराबरको सम्बन्धमा गर्न सक्नुपर्छ। यस विषयमा चाहिँ नेपाल सरकारले बढी ध्यान दिनुपर्छ। त्यो गृह टु गृह नेपाल सरकार र भारत सरकारबीच हुन त कानुन मन्त्रालय पनि एउटा सरकारको चाहिँ आधिकारिक मन्त्रालय हो, तर भारतमाथि पर्ने गरी भन्दैन बराबरको। मूल समस्या त सुरक्षाको भयो नि होइन। कोही पनि अपराधी नेपालमा बसेर भारत विरुद्ध, नेपालमा बसेर चीन विरुद्ध गतिविधि त गर्न दिनु भएन नि त। त्यो त उसले पनि अब मोनिटरिङ गर्ने भयो होइन। यो सैद्धान्तिक रूपमा चाहिँ ठिक छ। अरू त अब विधेयकमा नेपाल सरकारले अब होइन हामी डराएर भोलि भारतसँग पनि भारतमाथि पर्ने गरी, त्यस्तै त फेरि चीन छ, चीनले पनि आफू माथि पर्ने गरी कडा भयो भने त हाम्रो नेपाल हामीले युक्रेन हुन्छ कि भन्ने चिन्ता गर्थ्यौँ नि त होइन।
बालेन नेतृत्वको जति मन्त्रालय छ त्यो मन्त्रालय मार्फत नभएर रवि नेतृत्वको मन्त्रालय अन्तर्गत भयो भन्ने पनि छ कि त्यो यो प्रधानमन्त्री कमजोर हुँदैछन् कि के हुँदैछन्? अब मैले पार्टी विशेषलाई
मैले अघि पनि बुझेँ, मैले अघि पनि अलिकति सङ्केत गरेको, नेपालमा जे भने पनि दक्षिण शक्ति हो के, आफ्नो अधीनस्थ रहोस् भन्ने हो के। पहिलादेखि नेपालले अहिलेसम्म हामीले दक्षिण शक्ति भन्छौँ नि, यहाँ भारतको विरोध गरे कि हामी राष्ट्रवादी भनेर भन्छौँ नि, आखिर त्यो होइन नि त। हामीले भारतको, भारतीय जनताको विरोध गरे होइन कि, नेपालको दक्षिण शक्तिको नेपाल नीतिको विरोध गरे हो, त्यो हस्तक्षेपकारी नीतिको हामीले विरोध गरे हो। हाम्रो जनस्तरीय सम्बन्ध त्यत्तिकै राम्रो छ, भारत सरकारलाई हाम्रो अविश्वास होइन, त्यो नेपाल नीति बदल्नुपर्छ भने हो नि त। अब दक्षिण शक्तिको नेपालमा के देखिन्छ भन्दा यहाँ बलियो हुन्न। अहिले मैले भने नि, मदन भण्डारी यहाँ मारिएको देश हो कि, राजा वीरेन्द्रको वंश नाश गरिएको देश हो कि, माओवादी मुभमेन्टलाई हेर्नु त उचाले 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 अहिले माओवादी मुभमेन्टलाई कहाँ लगेर फसायो हेर्नुहोस् त। नेपालको एक किसिमको त्यो मौलिक विद्रोह हुन सक्थ्यो होइन,
तपाईँले भने जस्तै यो नियन्त्रित अस्थिरता भन्नु भइरहेछ होइन, यो शब्द बढी अलिक हत लाग्दो छ कि त्यो यो रासोपामा पनि त्यो लागू भइसक्यो हो?
भइसक्यो भन्दा नि उसको दक्षिणको कोसिस त्यही देखियो। उसले पुराना पार्टीहरू मार्फत कमान्डिङ गर्थ्यो। हाम्रो विशेष गरी मधेसमा त हाम्रो चाहिँ डाक्टर विजय मिश्र, उहाँले थेसिस गर्नुभएको विषय नै मधेस आन्दोलन हो होइन। मधेस आन्दोलनमा विशेष गरी जयकृष्ण गोइतका टिम लगायत तराईमा त्यो समयमा 130वटा साना ठुला भूमिगत समूहहरू जो थिए उनीहरूमा भारतले चाहिँ तपाईँको कति सहयोग गर्ने, उनीहरूले त्यो 130वटा समूहमध्ये केही टिमसँग हामीले राजनीतिक संवाद गर्दा हामीलाई त दक्षिणबाट नै वार्षिक प्लान आउँछ सर, त्यही अनुसारको बजेट पनि आउँछ भन्थे कि। भारतले त्यसरी खेल्छ कि अस्थिरता निम्त्याउनलाई भनेको नियन्त्रण गर्नको लागि के यहाँ स्थिर हुन नदिने, नेपाल भारत बेष्टित होस् भन्ने। अलि पहिला त तपाईँको सुरक्षा र परराष्ट्रको कुरा थियो। हामीले नागरिकता विधेयकको विषयमा बहस गरिरहँदा नेपाललाई फिजीकरणको मोडलमा लिएर जान खोजियो भने हो नि होइन।
भुटानीकरण
फिजीकरण गरिसकेपछि भुटानीकरण गर्छन्, भुटानीकरण गरेपछि उपयुक्त समयमा चाहिँ यिनीहरूले सिक्किमीकरणसम्म गर्न सक्छन् भन्ने त्यो दक्षिणको त्यो नीति हो। अब दक्षिणको नीतिलाई हाम्रो रासोपाको सभापतिले कति बुझ्नुभयो? अब मलाई लाग्छ अब भ्रमण त भइसक्यो, रविजी यसमा कच्चा खेलाडीको रूपमा देखा पर्नुभयो र त भारतको चाहिँ जन्जालमा पस्नुभयो। त्यसकारण दक्षिणले बलियो पार्टी सभापतिलाई हातमा लिएर बालेनलाई प्रहार गर्ने के त्यो माओवादीको रणनीति थियो नि, ढाडमा टेकेर टाउको मार्ने। यो रविलाई हागुजी देखाएर सम्भवतः म त भन्छु अब यो अलिकति राजनीतिक भाषामा है, यसलाई अन्य भाषामा हाम्रा दर्शकहरूले नलिदिनु होला, रविलाई चाहिँ त्यहाँ धेरै रङ्गीन फिल्महरू देखाइएको हुनुपर्छ अथवा पेन्डोरा बक्सबाट फिल्म निकालेर देखाइदिएको हुनुपर्छ। अब रविजीको भारत भ्रमण अहिलेलाई म त्यति आवश्यक देख्दैन थिएँ, किनकि सरकारको भ्रमण थियो, परराष्ट्र मन्त्रीको भ्रमण थियो। परराष्ट्र मन्त्री स्तरमा भ्रमण भएपछि प्रधानमन्त्रीको भ्रमण हुन्थ्यो, भ्रमण त हामीले गर्नै पर्छ होइन। यो बालेन्द्र सरकारको अलिकति त्यो अहिले केही समय भने हो, भ्रमण चाहिँ उत्तर दक्षिणबाटै गर्नुपर्छ होइन। तर तपाईँले भने दक्षिणको नीति चाहिँ नेपाललाई सकभर कमजोर बनाउने के, मानव अब रविजी म्याच्योर्ड बन्नुभयो होइन, दक्षिणको चाहिँ योजना बुझिसकेपछि यहाँ आएर फेरि बालेनसँग चाहिँ ए यस्तो रहेछ यार, अहिले 5 वर्ष चाहिँ हामी यही सरकारलाई कन्टिन्यू लिएर जाउँ, 5 वर्षपछि चाहिँ हामी यसो गरौँला भनेर रवि र बालेन बिच फेरि एकदमै बलियो भयो भने अब के गर्ला दक्षिण त, त्यो त हेर्न बाँकी छ। अहिले त संवादको क्रममा भयो, योभन्दा पहिला त दुर्घटनामा रूपान्तरण गरेको मैले 2-3 पल्ट दोहोऱ्याइसकेँ। हाम्रो चाहिँ अवस्था यस्तो छ।
अहिले बालेनको अभिव्यक्तिपछि बालेनलाई त्यो अभिव्यक्ति नै ब्याकफायर गर्यो भन्ने पनि छ कि त्यो सङ्केत तपाईँले देखेको दुर्घटनाहरूसँग यसलाई तुलना गर्न मिल्छ कि मिल्दैन त?
मलाई के लाग्दैन भने बालेन नर्मल तरिकाले प्रधानमन्त्री बनिरहनु भएको होइन, या एबनर्मल हो। त्यसकारण त रासोपा टुल्सको रूपमा प्रयोग गर्न सफल भए। त्यसकारण बालेनलाई प्रत्युत्पादक बनाउँछु, ढाडमा टेकेर टाउकोमा हान्छु भन्ने प्रचण्डको नीतिलाई यदि कुनै बाह्य देशले खोजेको हो भने 2072 असोज 7 पछि नेपाललाई नाकाबन्दी लाउँदाको परिणाम दक्षिणले कसरी बिहोर्यो? खै अहिले मध्यपूर्वमा इरानमा त्यत्रो युद्ध चाहिँ भड्किँदा भारत त अहिले नेपालमा आफ्नो देशमा बरु समस्या पर्यो ग्यास र पेट्रोलमा, नेपाललाई समस्यामा पारेन नि, उसकै लागि प्रत्युत्पादक भयो। पहिलो पार्टी नेपालले त 2072 असोज 7लाई कालो दिनको रूपमा जहिले मनाउँछ होइन, तपाईँहरूले मिडियामा हाम्रो लिनुहुन्छ नि त। त्यसै गरी अहिलेको नेपाली जनताको म्यान्डेट हो क्या बालेन्द्र सरकार। नेपाली जनताको म्यान्डेट भएको प्रधानमन्त्रीलाई रासपा प्रयोग गरेर अरू कुनै त्यहाँभित्र खेल खेलेर कमजोर बनाउँछु भन्ने उसको पुरानै नीति रह्यो भने त्यो उसकै लागि प्रत्युत्पादक हुन्छ। त्यो अवस्थामा भोलि नेपालमा उत्तर शक्ति र पश्चिम शक्ति सहकार्य गर्यो भने के हुन्छ? अथवा नेपाल सरकारले जसरी अहिले भारतमा उदयमान कक्रोच पार्टी आयो, नेपालले त त्यो बिहोरिसकेका हो नि, उसलाई कति टाउको दुख्या छ, सेभेन सिस्टरको कुरा छ, बल्ल बल्ल चाहिँ झारखण्डमा अब उसले आफ्नो नीतिअनुसार व्यवस्थापन गर्यो, पश्चिम बङ्गालमा बीजेपी अगाडि बढाएको छ होइन। उसलाई त्यो डर छ भने नेपालको जेन्जीको नाममा जो मुभमेन्ट उठ्यो, जेन्जीको मुभमेन्ट र त्यो बेलाको नेपालको माओवादी र झारखण्डको माओवादी सहकार्य गरे भए भारतलाई अप्ठ्यारो हुन्थ्यो नि। त्यस्तै भारतको कक्रोच पार्टी र नेपालका जेन्जीहरू फेरि सहकार्य गर्यो भने भारतलाई के हुन्छ? त्यसकारण दक्षिणको पुरानो नीति चेन्ज हुनुपर्छ। हामीले भारतको विरोध गरे होइन, दक्षिण शक्तिले नेपाललाई सहयोग गर्नु पर्यो होइन।
ठ्याक्कै ठ्याक्कै परिवर्तन गर्ने त्यो मनसाय देखिन्छ त भारतको?
देखिएन, त्यही त भने। अब यो त देखिन्छ कि देखिँदैन त अहिले नै निर्कुल नगरौँ होइन। अब त्यो त प्रधानमन्त्रीको भारत भ्रमण होस्, नेपाल सरकारको प्रधानमन्त्रीको भारतमा भ्रमण त्यो त भारतकै हातमा छ, नेपालको हातमा छैन
मर्निङ सोज the day भन्छ नि।
होइन। त्यसकारण रविजी आत्या देख्दाखेरि चाहिँ भारतले रङ्गिन फिल्म देखाइसकेपछि रविजी र बालेन बिचको टकराव कस्तो हुन्छ अथवा अगाडि कसरी बढ्छ होइन। त्यसकारण नेपालमा दक्षिण अवरोधक शक्तिको रूपमा अहिले सङ्केतले देखा पर्यो। अब यसको चाहिँ सरकारको क्यारेक्टर हेरौँ। अहिले तपाईँले भन्नुभयो जस्तो बालेनको क्याबिनेट र रवि लामिछानेको क्याबिनेट भनेर उसले चिन्यो, छुट्याउन खोज्यो भने यो नेपालको लागि चाहिँ के छ र? नेपाल त एउटा कम्युनिस्टहरूले भन्छन् नि त होइन, गुमाउनको लागि जन्जिर छ होइन, त्योभन्दा बाँकी अब गुमाउन केही छैन, पाउनको लागि सिङ्गो संसार छ भने जस्तै नेपालको अहिलेको यो परिस्थितिमा हामी भारत र चीनसँग 2+1मै जानुपर्छ। अमेरिकालाई कूटनीतिक रूपमा नेपालमा इन्भल्भ गराउनुपर्छ। हामीले असंलग्न नीतिलाई समेत चाहिँ पुनर्विचार गरेर जानुपर्छ। अमेरिकासँग नि हामी विकास साझेदारीमा जानु पर्यो, चीन भारतसँग जानै पर्छ। यो अवस्था सिर्जना गर्नको लागि उपयुक्त मौका हो यो। बालेन्द्र सरकार त्यसरी निर्माण भएको छ। अब यो बालेन्द्र सरकार बलियो सरकारलाई पुरानै पार्टीहरूलाई चलाए जसरी जसले सोध्छ त्यो त उसकै लागि प्रत्युत्पादक हुने म निश्चित देख्छु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।